भदौ 22 गतेबाट रिलिज हुँदैछ र आजबाट देश दौडा अथवा देशभर प्रमोसनको यात्रा सुरुवात हुँदैछ पोखराबाट। पोखरा।
Thank you. सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र ढिलो भएकोमा सरी पनि भन्न चाहन्छु। मेरो भूमिका चाहिँ एउटा लयरको, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला, लयरको भूमिकामा छु म। र हाम्रो सुटिङको क्रममा एकदमै रमाइलो भएको थियो। गीत पनि तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको थियो र ट्रेलर पनि अहिले उति नै मन पराइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु र आशा छ तपाईँहरूले अब भदौ 22मा, सेप्टेम्बर 7मा रोजलाई अहिलेसम्म जति माया दिइराख्नु भएको छ त्यति नै माया दिनुहुन्छ भनेर। Thank you.
धेरै धेरै धन्यवाद नायिका मिरुना मगरलाई। र यसै गरी अब क्रममा फिल्मको बारेमा केही कुरा राखिदिनु हुनको लागि नायिका परमिता आरएल राणालाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबैलाई नमस्कार। ढिलो भएकोमा एकदम हामी क्षमा प्रार्थी छौँ। र यो मुभीको बारे भन्नुपर्दाखेरि चाहिँ ट्रेलर हेरिहाल्नुभयो सबैले, यो चाहिँ अलि लाइक सस्पेन्स थ्रिलर टाइपको छ। र मेरो क्यारेक्टर चाहिँ अब अलिअलि अब मेरै वास्तविक जीवनसँग मिल्नमा जान्छ, because रोज पनि she is a really ambitious person, उसलाई एकदमै मोडलिङ प्याजेन्टको भूत सवारी छ र मलाई पनि त्यस्तै। र यो रोजको क्यारेक्टर खेल्दाखेरि चाहिँ मैले आफ्नो क्यारेक्टर रोजमा पाएको छु। र त्यसै गरी भाद्र 22, सेप्टेम्बर 7मा हाम्रो रोज मुभी रिलिज हुँदैछ। हाम्रो मिरुनाले भनेको जस्तै सबैजनाले अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, मुभी रिलिज भएपछि पनि त्यसरी नै सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद फिल्मको नायिका परमिता आरएल राणालाई। यस्तै गरी अब क्रममा चाहिँ आफ्नो भनाइ राखिदिनु हुनको लागि नायक प्रदीप खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. सबैजना आउनुभयो, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। वेट गराउनु परेकोमा त्यसको लागि क्षमा प्रार्थी छौँ कारणवश। अनि फिल्मको विषयमा सुरुदेखि म कसरी इन्गेज भएँ भन्ने कुराहरू अलिकति जोड्न चाहन्छु होइन। नर्मली कुनै पनि एक्टरले यस्तो खालको रोलहरू, अझ पोजिटिभ क्यारेक्टर गरिरहेकोले यस्तो खालको नेगेटिभ रोल गर्न कमै चान्स पाउँछ होइन। म आफूले आफूलाई अहिलेसम्म प्रेमगीत प्रेमगीत 2 र लिलीबिलीमा जति एउटा लकी साबित भइरहेको छु, यो स्क्रिप्ट पाउनमा पनि उत्तिकै भाग्यमानी ठहरिएको महसुस गर्दछु। किनभने कुनै पनि एक्टरलाई, कुनै पनि रियल लाइफ क्यारेक्टरलाई चाहिँ अदालत, जेल, मान्छे मार्ने भन्ने कुराहरू चाहिँ धेरै परको कुराहरू हो होइन। त्यो जो पाइ त्यसले हतपत जीवनमा भोग्दैनन् र कुनै पनि आर्टिस्टले त्यो चिज देखाउन पाउनु भनेको पनि उसको लागि चाहिँ ठुलो अपर्च्युनिटी होला। अझ मैले चाहिँ नर्मली एउटा लभर बोयको क्यारेक्टरहरू मात्रै गरिरहेको बेलामा चाहिँ यस्तो खालको अलिकति इन्टेन्स, अलिकति नेगेटिभ, अलिकति डार्क साइड भएको चिज पोर्ट्रे गर्न पाउनु भनेको मेरो लागि पनि ठुलो अपर्च्युनिटीको रूपमा लिएको छु। त्यही हो, फिल्ममा चाहिँ मलाई सबैभन्दा छोएको चिज भनेको एउटा नर्मल सिधा सादा केटाले कसरी मान्छे मार्छु भन्ने खालको डिसिजन लिन्छ त। मान्छे मार्छ भन्ने कुरा त थाहा भइसक्यो, किन मार्छ र कसरी मार्छ भन्ने कुरा चाहिँ फिल्ममा हो। हाम्रो फिल्मको जस्तै नर्मली हिरोले जित्छ भन्ने त थाहा हुन्छ सबैलाई, तर कसरी र के भन्ने जुन सस्पेन्स रहन्छ त्यो चिज हाम्रोमा छ र फिल्मको अन्तिम अवस्थासम्म पनि तपाईँहरूलाई त्यो चिजले बाँधिराख्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। Thank you.